आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन यो भन्ने सबैमा लागू हुन्छ। जन्मेपछि मृत्यु अवश्य हुन्छ, यो हामीले भनेर हुने होइन नि। यो संवाद सबैले मनन गर्नुपर्छ। त्यसैले हाम्रो जन्म दिने बुवाले पनि संसार छोडेर जानुभयो। यही बुवाको कामको 13औं पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण गर्दै हजुरहरूको माझ यसैलाई आधार बनाएर मैले भिडियो पस्केको छु। हजुरहरूले पनि मेरो बुवालाई श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ भन्ने आश गरेर हजुरहरूको समक्ष मैले यो भिडियो पेश गरेको छु।
आजीवन सदस्य श्री हेमकुमार श्रेष्ठ, सदस्य श्री सवि श्रेष्ठ, आजीवन सदस्य श्री मनमाया श्रेष्ठ, कोषाध्यक्ष कार्तिक कृष्ण श्रेष्ठ, सल्लाहकार श्री प्रेमकुमार श्रेष्ठ, प्रथम महिला कमला श्रेष्ठ, सदस्य रश्मि प्रधान, त्यसै गरी सविता राजभण्डारी, र त्यसै गरी हाम्रो प्रदीप प्रधानज्यू को पनि उपस्थित रहेको म यहाँहरूमा र त्यसै गरी हाम्रो सदस्य श्री अरुण कुमार श्रेष्ठ, श्री रोजना श्रेष्ठज्यूको पनि यहाँ उपस्थित रहेको म यहाँहरूमा निवेदन गर्दै अन्य आजीवन सदस्य लगायत बिजातको सदस्यज्यूहरू पनि उपस्थित रहेको छ। त्यसै गरी हाम्रा सल्लाहकार सह संयोजक श्री भूपेन्द्र श्रेष्ठज्यू पनि भर्खरै नै आउनु भएको छ। आजको समयको कार्यक्रममा म यहाँहरूलाई यो कार्यक्रममा जानकारी गराउँदै म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। हाम्रो भगवान् श्री
माध्यम बनाएर गीताको दोस्रो अध्यायमा भन्नुभएको छ। किनभने मानिसको मृत्यु अवश्यम्भावी छ, शाश्वत सत्य छ, तसर्थ यसको चिन्ता तिमी नगर भनेर। त्यस कारण हार्दिक श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2002 साल मङ्सिर 24 गते, स्वर्गारोहण 2083 साल जेठ 25 गते। आज हामी संयोगले दुईटा संस्थासँगै छौँ। हाम्रो भरतपुर जनसेवाको अध्यक्ष लगायत कार्यसमितिका साथीहरू पनि यहीँ छन्। हामी अथर्वको पनि व्यवस्थापन टिम, भरतपुर जनसेवाको टिम हामी सँगै छौँ। स्वर्गीय शिवजी जोशी शरीर नश्वर छ तर आत्मा अजर छ, अमर छ। यही ध्रुव सत्यलाई आत्मसात गर्दै अथर्व बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर बाह्र चितवनका आदरणीय सेयर सदस्यता नम्बर 1933 श्री जमुना जोशीज्यूका पूजनीय श्रीमान स्वर्गीय शिवजी जोशीज्यूको भौतिक शरीर।
सबैको लागि उद्धार गर्ने किसिमको छ। यस्तो गरुड पुराणका अधिष्ठात्री देवता भगवान नारायणलाई बारम्बार वन्दना गर्दै शोक सन्तप्त सबै परिवारजनमा समवेदना पनि प्रकट गर्दै र दिवंगत बुवालाई सद्गतिको कामना गर्दै मेरी वाणीलाई र यो पुराण पञ्चदिवसात्मक गरुड पुराणलाई यही विश्राम गर्दछु। अस्तु। अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। ओम नमो नारायणाय। गृहात् प्रव्रजितो धीर पुण्यतीर्थ जलाप्लुत शुचौ विविक्त आसीनो विपद कल्पितासनि। जब घरमा आगो लागिसक्यो अनि कुवा खन्न थाल्यो त भएन, पहिले कुवा खनेर राख्नु पर्यो। पहिले कुवा छ भने त्यो पानीले छर्किएर आगो निभाउन पाइन्छ। अनि घरमा आगो लागेर यता आगो तन्किन थालेको छ अनि कुवा खन्न थालेपछि के हुन्छ? त्यस्तै ताल हाम्रो सकिएर पाप र पुण्य दुवैबाट आर्जित भएको। त्यही भएर अन्नलाई थोरै ग्रहण गर्नु भनिन्छ नि। थोरै खानु भनेको किन भन्दाखेरि अब कसैको त प्रकृति, शरीरको प्रकृति नै त्यस्तो हुन्छ, त्यसमा भन्न खोजेको होइन। तर हामीले आफूलाई चाहिने भन्दा पनि धेरै ग्रहण गर्छौँ कि त्यो भयो भने अनि आलस्य धेरै आउँछ। त्यो अन्न नै आलस्य हो कि। आलस्य भनेको त हामीभित्र भएको अरू कुनै चिज होइन, गह्रुङ्गो हुन्छ अन्न, त्यो नपचेपछि अनि त्यसमा
कार्यक्रम र गतिविधिहरू सञ्चालन भइरहेको र सोही मध्येबाट आम्दानीबाट हामीले हालैको वर्षबाट यो सहयोग स्वरूप हामीले रु 5000 प्रदान गर्ने गरेका छौँ। श्रीमान वा श्रीमतीको स्वर्ग।
र मैले यहाँहरूलाई एउटा अनुरोध पनि मैले गर्न के चाहन्छु भने, हाम्रो यो नेवाः समाज 2069 सालमा स्थापना भए अनुरूप विभिन्न कार्यक्रमहरूमा, बचत कोषको कार्यक्रम तथा नेवाः समाजको कार्यक्रमहरू, विभिन्न प्रकारका कार्यक्रमहरूमा म्यासेज आदान प्रदान भइरहेको रहन्छ। र यहाँहरूले त्यो कार्यक्रमहरूमा म्यासेज हालेर अथवा कुनै साथी दिदीबहिनीहरूसँग सम्पर्क गरेर सहभागिता जनाउनको लागि म यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। किनकि यो दुःख भन्ने कुरो हामी एक घर परिवारलाई मात्रै परेको हुँदैन, सबै घर परिवारलाई परेको हुन्छ। सुख या दुःखमा हामी सबैको उपस्थित हुने भनेको चाहिँ एउटा परम्परा बसिआएको छ र त्यो परम्परालाई निरन्तरता दिनको लागि म यहाँहरूले यो दुःखको घडीमा पनि अनुरोध गर्न चाहेँ, हमेसा गर्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी
फल प्राप्त हुन्छ। त्यही भएको हुनाले शुचिर्भूत्वा वृक्षमूले दक्षिणाभिमुख स्थितः कुर्याच्च वेदिका पर्दछ। गङ्गातीरे मृतं बालं गङ्गायामेव पातयेत् अन्यदेशे क्षिपेद्भूमौ सप्तविंशति मासजम्। अब 27 महिनासम्मको बालकलाई जलाउनु हुँदैन। गण्डकीको नजिकै छ भने गण्डकीमै जल समाधि गरिदिने, अनि गण्डकी अथवा गङ्गादेखि टाढा छौँ भने स्थल समाधि गर्ने, भूमिमा गाडिदिनु पर्दछ है। हो, त्यो बेच्नेवाला कुरोलाई हजुरले चिन्तन गर्नै पर्दैन। यता सुन्नुहोस् त।
अहिले त घरमा भएर नबेच्ने हो, नभए सबैले बेच्छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्। त्यो हजुर हामीले चिन्तन गर्नै पर्दैन। उसको यहाँ लेखिएको छ, तयार छ उहीँ। खाता पातामा जोडिन्छ कि जोड घटाउ त गर्न बसेकै छ नि। अब त्यस्ता सात पुतसम्म सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयम्भुवा। पुं नाम नगर्नु, नाम गरेको नरकबाट तार्ने भएको हुनाले त्यो छोराको नाम पुत्र रहन गरेको हो। हामीले जन्माएका सन्ततिहरू पुत्र पुत्री भन्छौँ, त्यो नरकबाट तार्ने भएको हुनाले पुत्र पुत्री सम्बोधन गरिएको है। जसले नरक तार्ने काम गर्दैन ती पुत्र पुत्री हुन सक्दैनन्। एकोऽपि पुं नाम नरकात् त्रायते इति पुत्र, नरकदेखि जसले तार्दछ त्यो पुत्र हो। जसले नरकदेखि तार्दछ त्यो पुत्र हो। नरकबाट तार्नको लागि आफ्ना पिताको लागि जसले कर्म गर्दैन त्यो पुत्र हुन सक्दैन। त्यो नाम मात्रको पुत्र हो, त्यो जन्मदा बित्तिकैमा कोही पुत्र हुनेवाला छैन। यहाँ गरुड पुराणले त्यही कुरा उल्लेख गरिदिएको छ। दुर्गति कथिता पुत्र, कसरी दुर्गति प्राप्त हुन्छ भन्ने कुरा मैले पहिले नै बताइसकेँ। पुत्राणां च पापिनां, अपुत्राणां च पापिनां, पापीजनहरू जसले पुत्र प्राप्ति गरेका छैनन् त्यस्ताको दुर्गति कसरी हुन्छ मैले बताइसकेको छु। धार्मिकाणां तु न कदाचित्, तर धार्मिक जनहरू जो छन्, जसले तीर्थव्रत गरेका छन्, दान पुण्य धर्म कर्म गरेका
छिटो छिटो, यस्तो हतार गरी।
हजुर? होइन, अब खाना यहीँ आइसक्यो, ल जल हाल्यो त्यो कुसुम।
दुध पनि हालिदियो भने भयो हुन्छ।
दुध खनाइदियो।
होइन, ऊ त्यहाँ दिने हो।
दिन हुन्छ, यहाँ आइसक्यो कि?
आइसक्यो नि त।
निर्मिता पुरा तमोत्सर्गप्रदानेन तारयस्व भवार्णवात्। इति मन्त्रान् नमस्कृत्य वत्सं पश्य समुत्सृजन् वरदोऽहं सदा तस्य प्रेतमोक्षं ददामि च। तस्मादेष प्रकर्तव्यं तत्फलं जीवतो भवेत्। अपुत्रस्य स्वयं तृप्ता सुखं याति परां गतिं। कार्तिकादौ शुभे मासे चोत्तरायणे रवौ शुक्लपक्षे तथा कृष्णे द्वादश्यातिथौ तथा ग्रहणद्वितीये चैव पुण्यतिथेर्यणद्वये त्रिषु द्वितीये चापि प्रसर्गसमाचरेत्। शुभे।
आबद्ध।
यताको आउँछ, यता मम्मीहरूको आउँदैन।
भरतपुरभित्र छरिएर राख्नुभएका सम्पूर्ण नेवाः समुदायलाई नेवाः बाजा, भाषा, तालिम, त्यसै गरी जात्रा पर्व
राखेको सोनमले।
त्यसै गरी बचत कोष सदस्यता र शुभेच्छुकहरूको लागि आजीवन सदस्यता
सोनमलाई पनि खिचेको रहेछ। किनभने सधैँभन्दा सम्झना हुन्छ।
अगाडि बढिरहेको यस समाजले आफ्नो सदस्यहरूको घरमा दुःख पर्दाको बेलामा उपस्थित भएर शोकसभा कार्यक्रम गर्ने हाम्रो प्रचलन रहेको अनुसार आजको यस घरका अभिभावक एवं हाम्रो बचत कोष तथा आजीवन सदस्य श्री जमुना जोशीज्यूको प्रातः स्मरणीय पतिदेव एवं यस घरका अन्य सदस्यहरूको अभिभावक स्वर्गीय शिवजी जोशी स्वर्गारोहण हुनुभएको आज नवौँ दिनको पुण्यतिथिमा हामी उहाँकै निवासमा उपस्थिति भएर शोकसभा कार्यक्रम गर्न गइरहेको छौँ र आजको यस शोकसभा कार्यक्रमको अध्यक्षता गरिनुको लागि नेवाः समाज नायक श्री चन्द्रप्रसाद श्रेष्ठज्यूलाई म निवेदन।
युट्युबमै राख्छु कि।
जनप्रतिनिधि भएर त्यसरी बोल्न पाइँदैन नि त्यसरी त। महानगर पनि छ, जिल्ला पनि छ, केन्द्र प्रदेश सबै समिति छ। त्यो समितिले जहाँ पनि माग्न पाउने अधिकार छ नि, तपाईँले दुवै मात्रै बोल्नु भनेर चाहिँ
क्षेत्राधिकार छ।
मिलाएर।
के छ?
यही।
काम गरेको मान्छे।
उठाइ न, उठाउ न। यहाँ हेर्नु न, ठ्याक्कै भक्कु दुलुट जस्तो भयो त यार। अलिक गर, अलिक गर, अलिक गर। सानो गर्नु न, सानो। बल गर्नु।
अनि यता देखाऊ।
छुट्टै छुट्टै गर है, त्यो खिच।
यसबाट नि लिन्छ है।
फोटो हो।
हाम्रो सेलरोटी हेर्नु त। भिडियो भिडियो अल्लु हाई। मिठो भयो खालि बेसरी अचार। साह्रै
बहिनी।
बस्नु बस्नु।
फेरि युट्युबर आयो फेरि ठाउँ ठाउँमा।
बाइक चलाउने केटा भर्खरको।
खिच्दिनँ।
पाणि समर्पयामि नमस्करोमि। ॐ गङ्गाधर महादेव वृषारूढमहेश्वर आगच्छ भगवान् रुद्र पूज्यस्मिन् सन्निधौ भव। ॐ रुद्राय नमः। नमस्ते रुद्रमन्यवो भूतैषवीं पाभ्यं उतवे नमः। ॐ विष्णवे नमः। इदं विष्णुर्विचक्रमे त्रैधानि तदिपदं शम्भो नमस्कार श्री योनिलाई सम्झेर नमस्ते स्वामी जागर्तयति जगदुत्पत्ति निमित्तानि कण्ठेन भवं गौरी नमः। आवाहयामि स्थापयामि पूजयामि सकलपूजनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्कार।
सनम, आगो कति राम्रो बलेको। हाई, कस्तो राम्रो बलेको क्या आगो। हाई, के बोकेर आयो?
चाहिँदैन बाबु, चाहिँदैन। हामीले लाउनु पर्दैन। कति गरिब भएको।
म त नियम नियम छैन, युट्युबमा राख्ने हो। हजुरको युट्युब पनि बनाइसक्नु युट्युब।
माइ बाबु, अहिले गुरुसँग त्यो धागो बाँध्नु हातमा। चौछर्के त्यो धागो पनि बाँध्नु पऱ्यो नि।
म त हस्पिटलमा एक महिना प्यारालाइसिस भएको मान्छे बसमा बोकेर लग्यो होइन भनेको।
अब यस्तो छ नि दाजुभाइ।
यता समाएर यता ल्याइदिनु। यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने यता तल राख्ने। उहाँहरूको हो क्या?
सम्धिनी।
अँ।
ओइ सुबिना, ओइ सुबिना, ऊ बाजेको त्यो मम्मीको काम गर्नु हुन्छ कि हुन्न कुनै असारमा हुन्छ होला। मेरो त मम्मीको नि काम छ नि त फेरि असारमा।
हो त नि, त्यही हो, अघि दिएको हो।
सबैलाई खुवाउनु।
त्यो नेवारी भोजमा नेवार भोजैमा सिद्धिन्छ भन्छ नि, त्यही हो।
अब भोलि पर्सि खाएर खाउला नि।
ए त्यो ऊ कता? ओइ सन्तोष, यहाँको त्यो के अरे मथुरा हो के भन्ने कता हो?
मथुरा अहिले जमानामा यहाँ बेचेर गयो। अहिले कहाँ मथुरा मरिसक्यो, उहिले यहीँ मर्या हो।
यहीँ मर्या हो। अनि यहाँको लाठी थियो नि त्यो कराउने के, त्यो गोठमा चढेर। जमानाको अहिलेको कुरो। निशान त देखेन होला त्यो लाठीलाई। उता जानु नि, यहाँ कराउँथ्यो नि, गाड आएको थियो।
यहाँ तल राख्यो, तल तल।
तल तलै राख्यो।
ऐ किस्ती कहाँ गयो? किस्ती छ नि त्यहाँ एउटा, यहाँ राख्नु। त्यही माथि राख्नु।
कुर्सीमा बस्नु, भुइँमा नबस्नु।
तिमीहरू बेलुकाको खाना खाएर गयो नि हुन्छ तिमी त है, हुन्छ। तिमी एक्लै त छौ, तिमीलाई केही छैन क्या, पिज्जा छैन क्या? यो युट्युब च्यानलमा